नातिनीको इद कति वर्ष जस्तो आत्माले उहाँलाई दही जमे जस्तो जमेर बसे हुनु, दियो बले जस्तो उज्यालो मनले गरी खानु हुनु, पानी भएको दही चामल भएर बस्नु, गरी खाने हुनु। इद सेला इदा कोरोसँग इदा हिमासँग देखा छुनेले सेला बाटोघाटोमा इदा मिना देखा छुने उहाँले इज्जत बसेर उहाँहरू गरी खाने हुनु। इद हामीले
साथीहरू, गाउँ जाँदाखेरि चाहिँ मलाई सबैभन्दा धेरै चाहिँ आमा बुबाको मिस हुन्छ। अब हुँदै हुनुहुन्न, अनि मन त भारी हुने भइगयो नि, होइन? हेलो साथीहरू, नमस्ते अनि सेवा। आज चाहिँ म मेरो पुर्ख्यौली गाउँ जाँदैछु। मेरो घरको पल्लो घरमा चाहिँ मेरो काकीको नातिनी, मेरो पनि बहिनीको आज चाहिँ गुन्यु चोला छ अरे, अनि त्यहाँ मलाई बोलाउनु भएको छ। म चाहिँ जाँदैछु। अनि आज क्यामेरा लान पाइनँ, त्यही भएर मोबाइलले भिडियो बनाउँदैछु साथीहरू। थोरै थोरै क्लिपहरू म त्यो गुन्यु चोलीको लाउने छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। यहाँ झोला बोकेर जाँदैछु है त साथीहरू। आज चाहिँ म मोबाइलबाट तपाईँहरूमाझ भिडियो बनाउँदैछु। यसलाई पनि माया गरिदिनु होला, सदाको जस्तै सपोर्ट गरिदिनु होला है साथीहरू। अब यो यहाँबाट तेर्सै तेर्सो जानुपर्छ बाटो। आज चाहिँ साथीहरू बुधबार हो। बुधबार चाहिँ मेरो पसलमा एकदम राम्रो व्यापार हुन्थ्यो, तर त्यो व्यापार भन्दा पनि ठुलो कुरा मलाई चाहिँ के लाग्छ भन्दाखेरि, अब आफ्नो गाउँ समाजमा यस्तो कार्यहरू पर्दाखेरि अब आफ्नोमा पनि सघाउन आउनुहुन्छ, अनि उहाँहरूकोमा पनि सघाउन जानुपर्छ भन्ने मेरो मान्यता बोकेर म चाहिँ पसल छोडेर जाँदैछु। अनि मेरो बुधबार आउनुहुने सम्पूर्ण ग्राहकहरूलाई चाहिँ म आज सरी भन्न चाहन्छु, किन भन्दा तपाईँहरूले लाई आजको दिन सेवा दिन राम्ररी सकिनँ। अनि सिम्पल सिम्पल कामहरू मात्रै आज मेरो पसलमा हुन्छ। मेरो भतिजो राखेको छु पसलमा। अब त्यही हो साथीहरू, अब आज चाहिँ मेरो पसलमा मैले चाहेर पनि मेरो कस्टमरलाई खुसी पार्न सकिरहेको छुइनँ। त्यसमा चाहिँ सम्पूर्ण मेरो ग्राहकहरूप्रति मेरो एकदम सरी भन्न चाहन्छु। त्यस्तै हुँदो रहेछ कि साथीहरू, होइन? सबैको मन राख्न नसकिँदो रहेछ। अनि यता एकपट्टिको मन राख्यो भने अर्कोपट्टिको मन दुख्ने, अर्कोपट्टिको मन दुख्यो भने अर्कोपट्टिको मन बुझायो भने अर्कोपट्टिको दुख्ने। त्यही हो साथीहरू, आज चाहिँ अब म उता गाउँमा गएर सघाउने छु। तर मेरो सम्पूर्ण मेरो पसलमा आउनुहुने कस्टमर साथीहरू, कस्टमर मेरा सम्पूर्ण मेरो कस्टमर त भगवान् हो नि, होइन? अनि मेरो कस्टमरहरूलाई चाहिँ सरी भन्न चाहन्छु। आजको दिन चाहिँ मलाई माफ गर्नुहोला भन्दै म चाहिँ लागेँ है साथीहरू। यो बाटोबाट तेर्सै तेर्सो तेर्सो लाग्छु, अनि 2 घन्टासम्ममा चाहिँ म पुग्छु होला साथीहरू। ल, अब हिँड्ने क्रममा आधी बाटो पुगिसकेँ। अब चाहिँ 1 घन्टा जस्तोमा चाहिँ म गाउँ पुग्छु। गाउँ जाँदाखेरि पनि साथीहरू कस्तो हुन्छ कि मलाई चाहिँ खुसी त खुसी लागिहाल्छ, तर आमा बुबाको साह्रै याद आउँछ। अनि अलिक कस्तो कस्तो मन पनि अलिक भारी हुन्छ। अनि अब ठ्याक्क घर गाउँ गयो, घर पुगिन्छ, घरमा अब कोही हुनुहुन्न। अनि त्यतिखेर चाहिँ अलिक कस्तो मन नमिठो हुन्छ। गाउँ जाँदाखेरि चाहिँ मलाई अलिकति नमिठो लाग्ने भने त्यही हो, रमाइलो हुन्छ, धेरै हुन्छ, तर रमाइलो सँगसँगै अब त्यही अब आमा बुबाहरूको याद आउँछ अनि धेरै अलिकति मन भारी हुन्छ साथीहरू। अब गाउँ जाँदाखेरि मम्मी पापाहरू भइदिएको भए होइन, घर एक्लो बसिरहेको हुन्छ, त्यही पनि चित्त बुझाउनु पर्छ साथीहरू। गाउँ जाँदाखेरि साथीहरू पहिले पहिले मम्मीले सानो भाँडामा खाना पकाइराख्नु भएको हुन्थ्यो अनि आलु चना र गुन्द्रुकमा यति धेरै झोल लाएर पकाएर दिनुभएको खानाको याद यति धेरै आउँछ कि यस्तो मिठो हुन्थ्यो। अनि अहिले हामीले खान्छौँ मासुहरू मजाले ग्रेभी बनाएर खान्छौँ नि, तर आमा बुबाले पकाएको हातको जस्तो मिठो केही नहुँदो रहेछ। त्यो मिस हुन्छ साथीहरू धेरै। गाउँ जाँदाखेरि चाहिँ मलाई सबैभन्दा धेरै चाहिँ आमा बुबाको मिस हुन्छ। अब हुँदै हुनुहुन्न अनि मन त भारी हुने भइगयो नि होइन। म चाहिँ फाइनल्ली मेरो घर पुगेँ। यो चाहिँ म जन्मेको घर है साथीहरू, जन्मेको घर हो यो चाहिँ म। साथीहरू यहाँ अब चाहिँ म यो घरमा चाहिँ यहाँ बराल्दैछु। मैले क्यामेरा लगेन साथीहरू, त्यही भएर यो मोबाइलबाट भिडियो बनाउँदैछु। अब यहाँ एकछिन अब यहाँ म चाहिँ आगो फुक्छु। म जन्मेको घर साथीहरू, झोला उपर राखेको छु मैले। ल है साथीहरू, म चाहिँ आइपुगेँ यहाँ, के भन्छ आजको कार्जे घरको घर आइपुगेँ है। ल यहाँ चाहिँ मेरो काकीको घर।
तपाईँ पनि जानु न।
बाटो छोड्नुपर्छ यहाँ।
झुक्छु
यसलाई पनि यतै हाल नि, त्यही नै। एउटा सुधार्ने त हो त। एउटा सानो खरुवा राख्ने। सानो खरुवा।
हजुर। ए, यहाँ आम्बाले गर्छ नि त। नाच्चाली बस्ने। छिन फिट त हो नि।
कस्तो मिठो बास्ना आयो यो फुलको त।
आइरहेछ भाइ।
हजुर।
अनि के अरे, अब छोबो नाना सेन्या अब चानु जे है।
हजुर।
छोबो ना सेन अब चानु जे म खामा काप्तिन सेन अब चानु जे। अब दे बाबा उन पनि किन समाधान समाने किन मासी चाहिँ हिमासा न। इके मासी चाहिँ हिमासा न किन आउनु बुवा एउटा बुवा, गुनेउचोला। गुनेउचोला न उनको इबी यसो हल्का इके मोजी कि मे नानी। इदा पो कोरो चना सही छ।
ए, हजुर, हजुर।
कोरो मिमा बुचना सही छ, इबी इके हाले जे। अक्सिजन बुबु चाहिँ आइपुग्नु भएको छ नि।
यो त पुसेको पुसेको गाउँमा मुजा यो भोलिको मोने होला।
काकी, ल, म छु।
पुसेको
लु, बहिनीहरू यता आउनु न।
आउनु न यता। आउनु न यता।
नाना nganchiki। नाना nganchiki। बहिनी nganchiki।
ल, यहाँ सबैजनालाई, चुचुहरूलाई सबैजना नमस्कार गरेर आएर यताले त्यो।
गोदिम बुवा पो सदुपयोग गरिहालौँ न। गोदिम बुवा।
गोदिम यो त्यो पुर्खा चाहिँ
यहाँ।
पुर्खा नसुधालाई।
पहिला दाइ।
नमस्ते गर्ने बेला भएको छ।
पहिला फुल लगाइसक्नु अरे नानी।
उहाँ चुचुलाई लगाइदेऊ।
धामी चुचुलाई।
यता चुचुलाई।
धामी चुचुलाई ल।
नक्सो चुचु। धामी त लु बोले मात्रै भन्छ, हामी नक्सो।
कुबी मापा।
धामी नि ऊ पर देदेलाई, ऊ पर देदेलाई।
देदे माइलालाई हो।
ऊ पर चुचुलाई।
चुचुलाई लो।
शेर कुमार चुचुलाई।
साइलालाई दिनु है, नरेन्द्रलाई।
धन्यवाद।
फुल लाउँदा त कति राम्रो देखिँदो रहेछ हौ आफूले आफूलाई।
कुर्सी राखेर मात्र नमस्कार गर्ने। यहाँ के अरे, यहाँ सलो अहिले पाताकुलो ल हामी के? पाताकुलो दिई त मे उहाँको कि? ए, काइले? काइले भयो बिहामा?
काइले भन्दा पनि लातो काइले पो।
मेले मारि, मेले मारि। अब त्यहाँ नि, अब गुने अम्बी।
अब कसैले भनेको मान्दिनँ, मेरो विचारले म गर्छु।
भाइ,
नानी सानो ल्याउने अलिकति है।
पाताकुलो तर पाताकुलो नि।
मे ल्याउ न नानी। चिसो पनि ल्याऊ है।
मैले भइदियो।
खान्छु।
तर त्यो पनि मानौँ न। पाताकुलो पो दिएन। तर आङेलाई थाहा छैन। दोम्सा पो छ नि, उहाँहरू जान्छ। तर यता त अब महाभारतको खरुवा पाताकुलो हुँदैन। ओ, मे रेलिया धुमु छौ। इते बे हिनी के मे। हामी झ्याप्पै फोनको छमु छौ। कोरोचा ङे ङे जे नि। कोरोचा।
रेलिया पो होइन, बाजा पो हो।
रेलिया। रेलिया हो।
बाजा।
पहिला पहिला किन चुकचुक रेलिया ध्यान थियो नि त अनि।
आसेम खाले कुरा छ, बाजाको पाताकुलु, बाजाको पाताकुलु न पुरा गोंगला छ। खरुवाको पाताकुलु छ नि त। बाजाको
रेलिया। ठिक। रेलिया ध्यान त आफ्नो अनुसार, इते अनुसार रेलिया ध्यान छ नि त।
छ, छ।
बुबु। मुनि राख्ने।
रेलिया, रेलिया, रेलिया ध्यान छ।
अनि निम्तो गर्नुभएको शिक्षकको निमित्तमै घाले पुग्यो बा। यिनीहरूको सम्मान हुन्छ, शिक्षक गर्ने पुर्खा हजुर।
बाबा।
राम्रो।
नमस्कार।
छोटकरी भन्नुभयो।
कोरोचा नायो, कोन मुचा नायो। जेने समय नै जाने।
खरो, खरो भन्नु है। सुन्दैन भने पनि सुन्नुपर्छ।
है भने, इदनेमा के मासी चाहिँ माछा।
नाना आदुले नि।
भन्नाले? धाराको के होला मासी चाहिँ माछा भन्नाले? नातिनी। मेरो नाता नातिनीहरूले भने मासी चाहिँ माछा। नाति भन्नाले मासी चाहिँ हिमाछा थियो। नाति नातानाले मासी चाहिँ हिमाछा छ। इदे बेलानेमा हे दे दिनेछ। अब आङने इदे बेलाने आङने बाबा सुसीको मुजितम। अब कोङको न्याको ठाउँ कुवाङ दिचिनु। कोङको न्याको ठाउँ बिकाइ आङ न्याक्ति न्याक्तो खतलानेमा खच्छु। नेपाली बाउलाम कुबै सिम्सो कि।
Kongka nyokka thambika angne ida bela ne samudra chuk boktama. Nyokti nyokti phakne samudra chuk boktama. Asu angu koro cha angu su angu buro molu bit molu asu chauma. Ang chendanu chendanu iki nu ikira jun यहाँ नानी पनि राख्नु
कान्छी न। पवित्र, पवित्र हो।
पवित्र कपा।
Chendanu deka idanema koro ko ida आउने बुवा, रिची बुवा, साम्ची बुवा मात्रै दाङम चेन्दनु चेन्दनु deka naga बुवा मात्रै रिची बुवा, साम्ची बुवा मात्रै आलुङम पुङम दे दिन्की मासिसा हिमाचा इन्की नातिनी रदाइका र हेची आशीर्वाद मात्रै फिङ्द कोरो मिमा बुचक थुनुम बुचक आसुसु मोनिमा आने जाने समुद्र चुक बक्तमा ठुलो सात समुद्र चुक बक्त आसुमा कोरो चपु देखा र आशीर्वाद मात्रै फिङ्दते फिदते कि मासिसा हिमाचा थुनुम बुच नायो कोरो मिमा बुच नायो आशीर्वाद मात्रै फिदते है।
यहाँ इदा अकोरोङ इदा मात्रै दिएको दियासमा र अङ्काइ केही पनि दिन सक्छु र उहाँहरूलाई अङ्काइ मात्र आशीर्वाद छ।
धन्यवाद। मात्रै आशीर्वाद मात्रै।
झाल। अरू केही पनि चाहिँदैन। झाल, इदा अङ्क कोरोचा एउटा इदा दुईटा दियो बत्ती बलिरहेको छ, दुईटा गोरुवा बसिरहेको छ। आत्मा खुलाले।
ए म कि। ओ धामिका। धामी देतो,
त्यही त म गर्छु, गर्छु। झाल, इदा आत्मा खुलाले।
सबैलाई आशीर्वाद।
इदा हाम्रो नातिनीको इदा कति जस्तो आत्माले उहाँलाई दही जमे जस्तो जमेर बसे हुनु, दियो बले जस्तो उज्यालो मनले गरी खानु हुनु, पानी भएको दही चामल भएर बस्नु, गरी खानु हुनु। इदा सेला इदा कोरोसँग इदा हिमासँग देखा छुने सेला बाटोघाटोमा इदा मिना देखा छुने उहाँले इज्जत अनुसार बसेर उहाँहरू गरी खाने हुनु। इदा हामीले उहाँको शिर उपर हामी के दिन्छ उहाँलाई सदाभर इदा हिमाल जस्तो उज्जवल भविष्य जस्तो बसेर बस्नु भन्ने हजुर हामीले।
एकदम राम्रो, राम्रो नानी।
हुन्छ।
पालो पालो मसी, पालो पालो।
फोपो ने भो मा।
मिमा बुधे होइन, मिमा बुधे भन्छ, मिमा बु।
मिमा बुवा।
निनाम्बु होइन। निनाम्बु भने। मिमा बु बुधे, मिमा बु। कोरो निनाम्बु दे हुँदैन। कोरो मिमा बु। मिमा बु।
सबैले थाहा होस्।
नसोध्दा फेरि फेरि म जानु नि। मिमा बु चाहिँ हो। मिमा बु, थुनम्बु। अब ठुलो थियो नि त। ससुरालीहरू भन्ने त होइन, सम्धि हजुर। सम्धि नाछु, जेठो।
पापा
विकास जेठो चुप भन्ने। मेरो त जेठो तपाईँ।
दाजुभाइ हो।
हर्क साइनो विकास जेठो।
हजुर।
हर्क पापा विकास।
ल है, भाउजू।
नमस्कार। कोरो मिमा बु छ नै। कोरो के अरे निनाम्बु पो दिया कि? कोरो मिमा बु।
मिमाबु पुतिम। निनाम्बु भने कोरो नै हुन्छ।
निनाम्बु भनेको भगवान नै हो, कोरो भने आजको दिन भगवान।
मिमाबु पुतिम।
होइन, मिमाबु भनेको सूर्य नै हो। आजको दिनलाई उहाँहरूलाई सूर्य नै मान्ने हो, के भन्छ?
मिमाबु र निनाम्बु भने फाल्टो फाल्टो हुन्छ।
निनाम्बु भनेको भगवान हो। आजको दिन त भगवानै हो नि त उहाँहरू।
मिमाबु पुति नि है। ल, तेरो पाला केटा।
बाबुले त्यहाँ कुद्दै कहाँ बाबुले त्यहाँ उठाइदिएन नि।
छोटकरी छोटकरीमा जाऊ न।
आशीर्वाद त लिनु पर्यो उहाँले दिएको।
हो क्या हो, ये त खुट्टा ये।
आशीर्वाद
छल्लो छल्लो भाषा नै हुन सक्छ, दाकने आनो हो। सबैले के अरे, हामी त के अरे, अदो पाउ, मदो पाउले पनि सुन्नु पाउ। होइन बुकाइला? होइन र न? छल्लो छल्लो।
कामु पार्नु।
खै देउदान चाहिँ?
कति बेर जान्छु यहाँ आमा? भरे पनि जानु पर्ने।
ए मङ्सिरमा त मुसाले नि, मङ्सिरमा त मुसाले नि पाल्छ सातै मुसी, चित्तमा नि पारौला नि खुसी।
अब कति बोलेको रहेछ हौ घाटे?
चैतमा, मङ्सिरमा त एउटा मुसाले पनि सातवटा मुसी पाल्छ अरे के? मङ्सिर चाहिँ राम्रो महिना रहेछ नि त नि।
मङ्सिर राम्रो।
चैतमा पनि पार्छु तिमीलाई खुसी रे। चैत चाहिँ एउटा गरिब महिना रहेछ नि त, होइन? यसो चैतमा तिमीलाई चाहिँ पार्छु नै खुसी अरे के गीतले। मङ्सिरमा त एउटा मुसाले पनि सातवटा मुसा पालिहाल्छ अरे। तर चैतमा पनि तिमीलाई चाहिँ खुसी नै पार्छु भन्दो रहेछ यो गीतले। मेरी केटीले। जो धेरै नाच्छ, त्यो धेरै बाँच्छ।
ल है साथीहरू, अब हाम्रो चाहिँ कार्यमा रमाइलो गरियो, नाचियो अनि कार्य पनि सफल भयो। त्यही भएर म चाहिँ अब कार्य सकेर बाक्सिला जाँदैछु। अब नेक्स्ट भिडियोमा भेटौँला। यो भिडियोलाई पनि सदाको जस्तै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला है त साथीहरू। ल बाई बाई।